हामी एमाले हौँ, जसले जे जे भने पनि हामी एमाले हौँ, एमालेका सिपाही हौँ, एमालेका पत्रकार हौँ। यो सबैलाई जगजाहेरै छ। त्यसो भएको हुनाले नेकपा एमाले कुन सिद्धान्तमा, कुन जगमा, कुन आधारमा सञ्चालित छ त? मार्क्सवाद, लेनिनवाद, जनताको बहुदलीय जनवादको आलोकमा समाजवादको आधार निर्माण गर्नको निम्ति हामीले गर्ने कार्य, नारामा हामीले तय गरेको कुरा सञ्चारकर्म, समृद्धिको लागि सञ्चारकर्म गर्ने हाम्रो मुख्य दायित्व हो। त्यसैले हामी मार्क्सवादीहरू, हामी जनताको बहुदलीय जनवादका असली ढङ्गले भन्यो भने सिपाहीहरू, हाम्रो पार्टी नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले भन्दै आउनुभएको राष्ट्रिय आकांक्षा पुरा गर्नको निम्ति सुखी नेपाली समृद्ध नेपाल निर्माण गर्ने अभियानमा हामी छौँ भने सुरुमा हामीले तपाईँले एकपटक नयाँ सदस्य साथीहरू हुनुहुन्छ भने पनि सोच्नु जरुर छ। हामी एकपटक हामीले आफू कुन जगमा, कुन धरातलमा, कुन ठाउँमा उभिएका छौँ त्यो कुरा हामी जरुर बुझ्न जरुर छ। यस कारणले म जीवन, जगत, मास कम्युनिकेसन सबै चिजलाई लिड गर्ने भनेको मार्क्सवादले, द्वन्द्ववादले, ऐतिहासिक भौतिकवादले र हामी सबैले भन्दै गरेको जनताको बदली जनवादले हो। यो चिजमा अलिकति थोरै मात्रै अध्ययन गर्दै संश्लेषण विश्लेषण भन्छौँ नि हामी, संश्लेषण विश्लेषण गर्दै अगाडि बढ्नु जरुर छ। अर्को कुरा कार्यदिशाको कुरा, हाम्रो पार्टी नेकपा एमालेको कार्यदिशा नै हाम्रो कार्यदिशा हो। त्यसमा हामीले गर्ने भनेको सञ्चारकर्म नै हो। हिजो हामीले के गर्यौँ त? प्रेस चौतारी नेपालले के गर्यौँ हिजो? एकपटक म यहाँहरूलाई पोखरा महाधिवेशनतर्फ लैजान चाहन्छु, सम्झन चाहन्छु। पोखरा महाधिवेशनमा हामीले सबै मोर्चाहरू जित्ने भन्यौँ, पत्रकारिताको सबै मोर्चाहरू हामी जित्ने भन्यौँ। हामीले हाम्रा 7000 भन्दा पत्रकार बढी साथीहरूलाई सैद्धान्तिक वैचारिक हिसाबले दक्षता बनाउने भन्यौँ। हामीले पत्रकारिताको चाहिँ विशेष गरी बढ्दो न्यू मिडियालाई प्रयोगमा ल्याउँदै सभा सम्मेलन प्रशिक्षण गर्ने भनेर हामीले निर्णय गऱ्यौँ। सङ्गठनलाई शुद्धिकरण सुदृढीकरण गर्ने भन्यौँ। पार्टीको विरुद्ध जुन खालको प्रोपोगान्डाहरू आइरहेको छ त्यसलाई हामीले सशक्त प्रतिवाद गर्ने भन्यौँ। चुनावदेखि चुनावसम्म मात्रै रहने प्रेस चौतारीलाई हामीले विशेष गरी साधारण सभा मार्फत देशैभरि हाम्रो हरेक वर्ष साधारण सभा गर्ने हामीले भन्यौँ। यो सम्पूर्ण कार्यभारहरू हामीले पुरा गऱ्यौँ कि गरेनौँ? हाम्रो कार्यदिशा हामी त्यता कुराकानी हाम्रो छलफल गरिरहँदा त्यता गऱ्यौँ कि गरेनौँ? एक नम्बरमा हामीले सबै मोर्चा जित्यौँ। सामुदायिक रेडियो प्रसारक सङ्घमा हाम्रो साथीहरूलाई शानदार विजय गराउन सफल भयौँ। पत्रकार महासङ्घमा नेपालको इतिहासमै पहिलो पटक सशक्त क्रान्तिकारी लेडी आदरणीय निर्मला शर्मालाई जिताउन सफल भयौँ।
नवराजी, अघि भन्दैछु मैले, त्यता बन्द गरेर किन जानु? बन्द गर्नु, यता सोधेर आउनुहोस्। तपाईँ त बन्द गर्नु, तपाईँले कमिटीको पालना गर्नुपर्छ नियम।
हामीले विशेष गरी आम सञ्चार नीति,
नेता बन्ने त्यतिकै।
हाम्रो अगुवाईमा बनेको आम सञ्चार नीतिले हामीले कार्यान्वयनतर्फ लैजान पहल कदमी गऱ्यौँ। यो बिचमा हामीले धेरै काम सम्पन्न गरिसकेको अवस्था हो। साथीहरूलाई मनमनमा एकचोटि सोच्नुहोला कि यो प्रदेशमा करिब करिब मैले पाएको डाटा अनुसार यो प्रदेशमा 113 जना भन्दा बढी पत्रकार महासङ्घमा निर्वाचित गर्न हामी सफल भयौँ। यो सफल पार्नको निम्ति कमरेड विक्रम न्यौपानेको नेतृत्वमा, विक्रम लुइटेलको नेतृत्वमा र अभिजाल कमरेडको जुन खालको सहजीकरण, छलफल, बहस भयो, सबै जिल्लाहरूमा यहाँहरूले निर्वाचित गराउन सफल हुनुभयो। यो हाम्रो उपलब्धि हो। यो बिचमा हामीले सबै मोर्चा जित्ने भन्दा हामीले मोर्चा जित्यौँ। हामीले इतिहासमै पहिलो पटक आदरणीय कमरेड अध्यक्ष गणेश बस्नेतको नेतृत्वमा हामीले अकोराब जित्यौँ, नेपाल पत्रकार महासङ्घ जित्यौँ, बानमा हाम्रो साथीहरूले जित्यौँ, जिताउन सफल भयौँ। सञ्चारिका समूहमा हाम्रो साथीहरू निर्वाचित हुनुभयो। स्वास्थ्य पत्रकार सङ्घमा भर्खरै मात्र भिसा काफले यहीँ क्षेत्रको यही प्रदेशको निर्वाचित गराउन सफल भयौँ। हामीले धेरै काम सम्पन्न गरिसकेको अवस्था हो। अब हामी पार्टीले गरेको काममा हामी के गर्यौँ त? हामीले मिसन ग्रासरुट सफल बनाउन हामी लाग्यौँ। आम निर्वाचन, स्थानीय तहको निर्वाचन, प्रदेश तहको निर्वाचनमा हामीले सशक्त ढङ्गले हाम्रो साथीहरू परिचालित हुनुभयो, निर्वाचित गराउन सफल भयौँ। भने पछाडि हामीले लिएको कार्यदिशामा, हामीले लिएको कार्यक्रममा हामी कहीँ कतै चुकेनौँ, कहीँ झुकेनौँ। हामी यहाँहरूले सशक्त ढङ्गले आफ्नो साथीहरूलाई विजय गराउन सफल हुनुभयो। हामीले गरेको काम ती हुन्। हाम्रो कार्यदिशा त्यतातर्फ केन्द्रित थियो, हामी सफल भयौँ। तर यो कार्यदिशाको सवालमा चाहिँ के हो भनेदेखि, यदि कार्यदिशा सफल भएन भने, सही भएन भने सही गन्तव्यमा पुग्न सकिन्न। कहिलेकाहीँ यहाँहरूको मनमा लाग्न सक्छ, कमरेडहरूको आदरणीय अग्रजहरूले लाग्न सक्छ, प्रेस चौतारीले के गर्यो त, यो के गरिरहेछ, यो कमरेड गणेश बस्नेतको नेतृत्वमा के भइरहेछ त, यो तपाईँहरू मनमा काहीँ खुल्दुली लाग्न सक्छ। तर हामीले अग्रजहरूलाई सम्मान गर्दै हाम्रो कार्यदिशातर्फ हामी जहिले केन्द्रित भइरह्यौँ। हामी सफल भयौँ, सफलीभूत ढङ्गले अगाडि बढ्यौँ, घनीभूत ढङ्गले छलफल गऱ्यौँ, बहस गऱ्यौँ। तर कार्यदिशा अझै नयाँ ढङ्गले बनाउने हिसाबले हामी लागिरहेको छौँ। अहिले यो महाधिवेशन, यो अधिवेशनले पनि विशेष गरी आगामी कार्यदिशा कसरी तय गर्ने हो त्यतातर्फ केन्द्रित हुनुपर्दछ। र हामी केन्द्रीय महाधिवेशनमा हामी हाम्रो कार्यदिशा कसरी निर्माण गर्दैछौँ भने फेरि अर्को कार्यदिशा हामी बनाउँदैछौँ। पार्टीको जबजको जगमा, मार्क्सवादको आलोकमा हामी नयाँ ढङ्गले नयाँ कार्यदिशा हामी डेभलप गर्दै अगाडि बढ्नेछौँ। हामीले फेरि के भन्यौँ भने यो प्रेस चौतारी नेपाललाई नलेज सेन्टरको रूपमा डेभलप गरौँ, नलेज सेन्टरको रूपमा डेभलप गरौँ, रिसर्च सेन्टरको रूपमा डेभलप गरौँ कि हामीसँग धेरै विधाका पत्रकार साथीहरू हुनुहुन्छ, धेरै विधाका यो अथवा न्युज सेन्टरको रूपमा, न्युज ब्याङ्कको रूपमा डेभलप गर्दै अगाडि बढौँ हामी भन्ने हाम्रो अझै योभन्दा नयाँ नयाँ ढङ्गले अहिलेको यो मिडियालाई, नयाँ मिडियालाई, न्यू मिडियालाई, एआईदेखि सम्पूर्ण सामाजिक सञ्जालहरूलाई कसरी व्यवस्थापन गर्ने भन्ने सवालका सबै कुराहरू हामी अगाडि बढाउने, आगामी कार्यदिशालाई अगाडि बढाउने हिसाबले हामी यसरी जाने भनेर हामीले छलफल बहस गरिरहेको अवस्था हो। यो सँगै अझै छोटो भाषामा अब हाम्रो प्रणाली चाहिँ विभिन्न संस्था ऐन 2037 कि 35 ले चल्दो रहेछ। हाम्रो संस्था चाहिँ प्रेस चौतारी नेपालमा म दाइले चिनेको हुनाले मेरो बुवा एमाले हुनुहुन्थ्यो, म चौतारी भएँ। मेरो आमा चाहिँ के फलाना उपप्रमुख या के हुनुहुन्थ्यो, वडा सदस्य हुनुहुन्थ्यो, म चौतारी भएँ भन्ने साथीहरू लाग्न सक्छ। र यो सबै चिजमा चाहिँ यो यस्तै हो, यस्तै त हो नि, गणेश दाजुलाई चिन्थेँ म, त्यही भएर चौतारी भएँ यहाँ लाग्न सक्छ। तर चौतारीको सदस्य भए पछाडि तपाईँले शिरमा एकपटक हामी कुन प्रणाली कुन बाटोतर्फ हिँड्दैछौँ भन्ने कुरो पनि बुझ्नु जरुर छ। कुन प्रणाली हो हाम्रो, कुन सिद्धान्त हो हाम्रो। विशेष त सबैलाई थाहा छ कि मार्क्सवादीहरू, मार्क्स र एङ्गेल्सले पार्टीको घोषणापत्र तयार गरिरहँदा लेनिनले चाहिँ सिद्धान्तलाई अझ जनतामाझ पुर्याउनको निम्ति एउटा प्रणाली डेभलप गर्नुभयो। त्यो डेभलप गरेको प्रणाली भनेको लेनिनवादी सङ्गठनात्मक सिद्धान्त हो, जसलाई जनवादी केन्द्रीयता पनि भनिन्छ। त्यसैले यहाँ सबै साथीहरूले लेबी तिर्न धाउधाउ साह्रो भइरहेछ। यदि कम्युनिस्ट पार्टीको सदस्य हो भने, बन्ने हो भने लेबी अनिवार्य छ, लेबी अनिवार्य छ। लेनिनवादी सङ्गठनको सिद्धान्तभित्र रहने हो भने केन्द्रीय महाधिवेशनसँग हामी सबै रहन्छौँ। केन्द्रीय कमिटीको मातहतमा प्रदेश रहन्छ, प्रदेशको मातहतमा जिल्ला रहन्छ, जिल्लासँगै अरू पालिका कमिटीहरू रहन्छ। तर यहाँ चाहिँ के हुन्छ भने प्रदेशको कुरा केन्द्रलाई थाहा नहुने, जिल्लाको कुरा प्रदेशलाई थाहा नहुने, कहिलेकाहीँ त्यस्तो कुरा भइरहेछ। चौतारीको सदस्य हो या कसको सदस्य हो थाहा नहुने, त्यो समस्या भइरहेको काहीँ काहीँ देखिन्छ। तर हाम्रो प्रणालीले चाहिँ के भन्छ भने, विशेष त हाम्रो प्रणालीले भन्ने भनेको तपाईँ यदि महाधिवेशनमा जाँदै हुनुहुन्छ अथवा कुनै विषयमा छलफल बहस गर्दै हुनुहुन्छ भने तपाईँ बहस गर्नुहोस्, छलफल गर्नुहोस्, संश्लेषण गर्नुहोस्, विश्लेषण गर्नुहोस्, यस्तो बन्द कोठाभित्र नेतृत्वको आलोचना पनि गर्नुहोस्। सबै गर्न छुट छ यो पार्टीभित्र, आलोचना गर्न छुट छ, बहस गर्न छुट छ, त्यसैले जनवाद भन्छौँ हामी। तर जनवादभित्र एउटा अर्को चिज पनि छ, केन्द्रीयता। यो बहस छलफल सबैबाट निस्के पछाडि त्यसको निचोडमा त्यो केन्द्रीयताभित्र अलिकति त्यो लोकतान्त्रिक, असल लोकतान्त्रिक अभ्यास पनि हुनसक्छ कहीँ कतै, तर केन्द्रीयता जुन चिज प्राप्त भइसके पछाडि जुरुक्क बोकेर अगाडि बढ्नु सिवाय अरू केही छैन। त्यहाँ कुण्ठा हुँदैन, त्यहाँ निराशा हुँदैन, त्यहाँ व्यक्तिवाद हुँदैन, त्यहाँ त्यो मनोवादीहरू हुँदैन, त्यहाँ मनोगतवादीहरू हुँदैन, त्यहाँ क्रान्तिकारी हुन्छ, क्रान्तिकारीहरू हुन्छ, त्यहाँ ऊर्जाशील साथीहरू हुन्छ त्यहाँ। तर धेरै ठाउँमा आकाङ्क्षी साथीहरूले भन्ने गर्छ कि म यो हुन पाए सबै हुन्छ, अरू भए हुन्न, गलत हो त्यो। त्यसैले यहाँ एउटा विधि अर्को के हो भने हामी प्रेस चौतारी नेपाल ठाडो निर्देशनमा चल्छ र पार्टीको तेर्सो निर्देशन भन्ने यहाँ प्रचार विभागको उपप्रमुख प्रमुख हुनुहुन्छ। केन्द्रीय समितिको निर्देशन ठाडो आउँछ, तेर्सो यहाँको नेतृत्व हुन्छ, निर्देशन तेर्सो आउँछ। ठाडो निर्देशनलाई बहस, छलफल, विमर्श, संवाद सबै गरेर तेर्सो नेतृत्वले टुङ्ग्याउने काम गर्नुपर्दछ। यो चिजहरू महत्त्वपूर्ण छ। तर हामीले यो चिज भुल्दै गइरहेका छौँ, हामी भुलिरहेको अवस्था हो हाम्रो। यति भन्दै अर्को कुरा चाहिँ नेतृत्व निर्माणको सवालमा अर्को कुरा पनि छ, यहाँलाई लाग्न सक्छ। अब चर्चा पनि छ, हामी तिनजनालाई चाहिँ यहाँ अध्यक्षको उम्मेदवार भनेर साथीहरूले बाटो बाटोमा लु बधाई छ नि भन्नु हो, साथीहरूले मलाई त भनिसक्यो, अब उपाध्यक्षहरूलाई किन नभन्नु, चर्चा पनि धेरै छ। तर नेतृत्व निर्माणको सवालमा दुई तिनवटा चिजमा चाहिँ बुझ्न अत्यन्तै जरुर छ। कोही व्यक्तिहरूले, मैले भन्दै आइरहेको छु कि कोही व्यक्तिहरूले नेतृत्व निर्माणको सवाललाई लिएर कुनै व्यक्तिलाई केन्द्रमा राखेर विभिन्न खालको व्यवहारहरू प्रदर्शन गरिन्छ भने त्यो मार्क्सवाद विरोधी है। त्यो चाहिँ हामीले लिएको सिद्धान्त प्रणाली विरुद्ध छ। त्यो कोही व्यक्तिलाई केन्द्रमा राखेर यो वा त्यो खालको अभिव्यक्तिहरू दिने, विभिन्न नाममा, बहानामा, कुनै जातको नाममा होला, कुनै वर्गको नाममा होला, कुनै क्षेत्रको नाममा होला, कुनै व्यक्ति नेताको फलानाको नाममा, यसको नाममा भनेर कसैले त्यस्तो कुरा गर्नुहुन्छ भने त्यो गलत छ। त्यो भन्दै गएर पनि म सुनिरहेको छु, त्यो गलत है। त्यो चाहिँ हाम्रो सङ्गठनले त्यो कुरा बोक्दैन। त्यसैले म यति कुरा राख्छु र अन्तिममा अर्को 2 मिनट चाहिँ सामाजिक सञ्जालको प्रयोगको कारणले कहाँ के कस्तो भइरहेको छ। जस्तै सामाजिक सञ्जालको प्रयोग बालेनहरूको उदय भयो, हर्क सम्पाङको उदय भयो, धेरै तोसीमा कार्कीको उदय भयो सामाजिक सञ्जालको कारणले। तिनीहरूसँग न पार्टी छ, न सिद्धान्त छ, न विचार छ, न कार्यक्रम छ, न के छ। तर हामीसँग विचार छ, सिद्धान्त छ, कार्यक्रम छ, युवा सङ्घ छ, महिला सङ्घ छ, सबै चिज छ। एक रवि लामिछाने जस्तो पत्रकार त 7000 भन्दा बढी एमालेमा छ नि त, किन रवि लामिछाने चाहिँ हाम्रो पासँग कुङ जोड्दै हिँड्न सक्ने गृहमन्त्री भए, हाम्रो साथ किन भएन? प्रश्न गम्भीर छ जस्तो लाग्दैन हामीलाई? किन भएन? किनकि हामीसँग जम्मै चिज भए पनि हामीले सामाजिक सञ्जाललाई युज गर्न सकेनौँ कि हामीले मिसइन्फर्मेसन, डिसइन्फर्मेसन भन्ने चिजहरूलाई प्रयोगमा ल्याउन सकेनौँ कि। त्यसैले यो चिजहरूमा ध्यान दिन जरुर छ। अर्को कुरा, हामीले समृद्धिको लागि सञ्चारकर्म जे भनिरहेका छौँ, यो देशमा समृद्धिको नायक को हो त? केपी ओलीलाई समृद्धिको नायक बनाउन सक्छौँ कि सक्दैनौँ? तपाईँ भारतमा जानुहोस्, गान्धी सबैले ढोग्छन्, सबैको साझा नेता गान्धी हुन्छ। चाइनामा जानुहोस्, माओसेतुङलाई सबैले महान प्रेसिडेन्ट भन्छ। मलेसियामा जानुहोस्, महाथिरलाई सबैले मान्छन्, सबैले श्रद्धाले शिर झुकाउँछन् सबैले। तर नेपालमा न बीपीलाई सबैले श्रद्धाले शिर झुकाउने काम गर्यो, न तपाईँको मदन भण्डारीलाई सबैले शिर झुकाउने काम गर्छ। कुन नेतालाई गर्छ? त्यसैले हाम्रो नारा किन हामीले तय गर्यौँ भने हामी सबैको साझा नेता, यो दुनियाँको साझा नेताको रूपमा स्थापित गराउन निम्ति समृद्धिको नायक केपी ओलीलाई स्थापित गराउनको निम्ति सञ्चारकर्म गर्ने हिसाबले हामीले यो सबै दुनियाँको इतिहासमा नेपालको समृद्धिको नायक केपी ओली हो। सबैले सबै ठाउँबाट सबैको मन मनमा पुर्याउने हिसाबले हामीले सञ्चारकर्म गर्नुपर्दछ। एमाले गरेका सम्पूर्ण कामको प्रचार प्रसार गर्ने जिम्मा हामीले लिन्छौँ, हामी यसरी अगाडि बढ्नेछौँ भन्ने हिसाबले सबैभन्दा पहिला यो प्रदेशमा अधिवेशनको तय गऱ्यौँ हामीले। यो अधिवेशन महाधिवेशन यहाँ तय गर्नुको कारण नै दुईवटा छ। एउटा कारण के हो भने जस्तै पछिल्लो चरण यो प्रदेशमा जातीय सद्भावलाई बिथोल्नको निम्ति विभिन्न प्रपञ्च रचिरहेको अवस्था छ। त्यस कारणले हामी के भन्छौँ भने देशैभरिको पत्रकार साथीहरूलाई यहाँ जम्मा गरेर जातीय सद्भाव कायम गर्नको निम्ति यो महाधिवेशन हो। यहाँ विभिन्न खालका आन्दोलन हुन सक्छन्, त्यसैले यो महाधिवेशन, त्यस कारणले यो महाधिवेशन यो प्रदेशमा हो। अरू त सबै साथीहरूले भन्नुहुनेछ। यति भन्दै अन्तिममा फेरि पनि यहाँले एकदम शानदार ढङ्गले भव्य रूपमा धेरै साथीहरूले सम्मान गर्नुभएको छ अग्रजहरूलाई, केन्द्रीय कार्यालयको तर्फबाट यहाँलाई सम्मान व्यक्त गर्न चाहन्छु।